धुर्मुस सुन्तली फाउन्डेसनको पिक्चर पनि राखि नै हालेँ होइन। अहिले कन्ट्रोभर्सी फेरि बाहिर आएको छ। अब पुजेरी तपाईँले 5 वर्ष अगाडि हाल्नु भएको एउटा क्रिकेट स्टेडियम बन्न कति पैसा लाग्छ खास दाइ?
हजुर, म पासाङ यही हेरौँ न, हाम्रो त्रिभुवन विश्वविद्यालयको मैले अघि यो होइन त्यो डाटासहित सबै देखाएँ, 49 करोड होइन समथिङ, त्यसपछि 47 करोड गरेर चाहिँ होइन गर्दाखेरि 91 होइन करोडमा चाहिँ 10,000 सिट सङ्ख्याको प्याराफिट र फ्लड लाइट सहितको बन्दो रहेछ नि त एउटा स्ट्रक्चर।
अँ अँ अँ
तर अब यो यसमा अब फेसिलिटीहरू कति थप्ने, 10,000 सिट छ। अब यो अहिले सरकारले चाहिँ नयाँ गुरु योजना मास्टर प्लान अनुसार चाहिँ 9 अरब जतिको चाहिँ गरेको छ। त्यसमा चाहिँ 25,000 सिटसम्म चाहिँ अत्याधुनिक होइन, अब इक्विपमेन्ट्सहरू पनि हुन्छ त्यसमा होइन, त्यो सहित। त्यही कारण स्टेडियम भनेको यो घाँटी हेरी हड्डी निल्नु भन्छ नि होइन, त्यो अनुसार चाहिँ हुन्छ कि कस्तो कस्तो बनाउने, कसरी बनाउने होइन, त्यो हो।
कस्तो बनाउने? ए ओके।
अब तपाईँ एकदमै सुरुमै म 30-35 हजारको चाहिँ बनाउँछु भनेर त्यही अनुसारको चाहिँ गर्दै जाने कि पहिला चाहिँ मैदान खेल्न योग्य मैदान निर्माण गर्दै होइन, एक वर्षको बजेटबाट एउटा फेसिलिटी थप्ने, अर्को वर्षको बजेटबाट अर्को फेसिलिटी थप्ने, टेक्नोलोजीहरू त आइरहन्छ नि त। जस्तै अहिले पनि मेलबोर्न क्रिकेट ग्राउन्डहरू होइन, अब चाहिँ लर्ड्सहरू अथवा चाहिँ बनिरहेको हुन्छ, ओलम्पिकहरूको लागि करोडौँ अरबौँ रहन्छ।
अँ
कति ठाउँमा चाहिँ कति चाहिँ त्यो सकिएपछि डिसमेन्टल पनि गर्ने स्टेडियमहरू हुन्छ।
हो, डिसमेन्टल गर्ने अवस्था पनि आउँछ।
जस्तै अमेरिकामा अस्ति क्रिकेटको वर्ल्ड कप भयो होइन, न्युयोर्कको त्यो लङ आइल्यान्डमा बनेको चाहिँ स्टेडियम कति 9 करोड कतिमा गराएको थियो, त्यो भोलिपल्ट एक महिनापछि जाँदा त त्यहाँ फेरि चौर। अब त्यो होइन इन्डिया पाकिस्तानको म्याच समेत हेरेँ होइन, 35-40 हजार दर्शकले। भनेपछि यो एउटा टेक्नोलोजी हो, अब एकदमै यो म्याग्नेटिक भइसक्यो कि स्पोर्ट्स होइन। अब त्यसकारण अब कसरी बनाउने के गर्ने भन्ने कुरा त अब त्यहाँ बिजोग जुन देखिएको छ हाम्रो चितवनमा होइन, धुर्मुस सुन्तलीदेखि लिएर यो क्रिकेट ग्राउन्डकै एउटा बिजोग अल्पत्र भएको छ, एउटा स्टेडियम हराएको देश चाहिँ भएको छ क्या नेपाल। यो त हेर्नुहोस् यति लज्जास्पद विषय छ। आज 1 अरब खर्च भइसक्यो, तर अब स्टेडियमको नाममा त्यहाँ के छ भने पिल्लर ठड्या छ र सिमेन्टका चाहिँ थोरै चाहिँ के ढलानहरू भएका चाहिँ एउटा गोलो चाहिँ एउटा ड्रेनेज जस्तो चाहिँ एउटा गोलो छ होइन, एउटा नमुना मैदान अझ सामान्य हो होइन।
दुईवटा ग्राउन्ड छ नि दाइ टोटल? त्यहाँ पनि म्याचेसहरू हुन्छ, प्र्याक्टिस म्याचेसहरू?
अब हो आज मलाई हामीलाई कहिलेकाहीँ त्यो लाग्छ होइन, त्यो नमुना मैदानलाई बरु यत्रो यो गर्नुको सट्टा त्यो नमुना मैदानलाई अलिकति ठुलो बनाइदिएर चाहिँ मात्रै बनाइदियो भने नि आज चाहिँ चितवनमा चाहिँ कमसेकम होइन डोमेस्टिक खेलहरू होइन, नेपालको चाहिँ प्रधानमन्त्री कपहरू मजाले गर्न सकिन्छ जस्तो लाग्छ कि।
अँ अँ ओके। यताको ग्राउन्ड र उताको नमुना ग्राउन्डको साइज एउटै एउटै छ कि दाइ?
हजुर छैन नमुना गर्दा सानो छ होइन, अब जब लगभग 40-50 यार्ड जति होइन।
के छ? छैन है, अलिक सानो छ। ए अहिले 1 अर्ब भन्नुभयो दाइ, तर यहाँ त 63 करोडको कुरा मात्रै आएको छ नि जम्मा,
यो चाहिँ उहाँले अब मूल्याङ्कन गरेको काम भन्नुभएको छ 60 करोड होइन। अब यही 3 वर्ष अगाडि 37 करोडको काम भयो भनेर त्यही भरतपुर महानगरपालिकामा बवन्डर मचिएर त्यो चाहिँ नगरसभामा होइन उहाँलाई सबले बोलाएर तपाईँले राम्रोसँग हिसाब किताब दिनु भएन होइन, यो के गर्नुभएको हो भनेर उहाँले चाहिँ पछि त्यो चाहिँ गरेर म हिसाब किताब मैले गरेको काम यति हो भनेर राष्ट्रिय खेलकुद परिषदबाट चाहिँ इन्जिनियरहरू गएर होइन, त्यसो गरी सहरी विकासबाट इन्जिनियरहरू गएर अब चाहिँ मूल्याङ्कन गर्दा उहाँले दिएको भन्दा चाहिँ 7% कम भएको थियो।
63 करोड भनौँ न।
उहाँले 21%को मैले चाहिँ रिपोर्ट दिनुभएको थियो, 14% मात्रै भएको छ भनेर। त्यसपछि म आफै पनि होइन त्यहाँ खेलकुद समितिको संयोजक, त्यहाँको बोर्ड क्यानको बोर्ड मेम्बर होइन, त्यहाँ भएर अब चाहिँ ठेकेदारहरू मेरा पनि छन् होइन, साथीभाइहरू गएर चाहिँ गर्दाखेरि सबैले चाहिँ हिसाब किताब गर्दाखेरि अब यो यस्तो छ कि हेर्नुहोस्।
अनि यस्तो छ दाइ, भनौँ न 58 करोडको लागत, तर यहाँ 60 करोडको काम बराबरको काम भइसक्यो भन्ने अहिले प्रतिवेदनले देखाइरहेछ नि दाइ। तर काम त यस्तो दाइ 18 करोड ऋण होला, तर अहिले चाहिँ कुरा के रहेछ भने एटलिस्ट काम त गराइरहेछ धुर्मुस सुन्तली फाउन्डेसनले भन्छ दाइ।
प्रतिवेदन त होइन, उहाँले त काम गर्छु भनेरै त्यो ठेका लिनुभयो नि त। उहाँ त अझ योभन्दा स्टेडियम नेपालकै सबैभन्दा
तर काम त भएको रहेछ भन्छ, फेरि के हो दाइ यो खास?
यो त्यो काम चाहिँ अब यो सिमेन्ट र स्ट्रक्चरतिर जान्छ कि, रड आरसिसी भन्छ नि होइन, कन्स्ट्रक्सन टेक्निकल कुरातिर जान्छ कि। अब काम त चाहिँ उहाँले त्यो ड्रेनेज जुन बनाउनु भएको छ होइन, 3 करोड त त्यसमै गयो। अब एउटा चाहिँ त्यहाँको एउटा सोइल एसेसिबिलिटी टेस्ट गरेर होइन, इन्भाइरोमेन्ट एसेसमेन्ट गरेर अब कामहरू गर्नु पर्थ्यो कि। उहाँले यो काममा चाहिँ कस्तो खालको गर्नुभयो भने एकदमै जिद्दी स्वभावको मान्छे हुँदो रहेछ कि। मैले अब उहाँलाई हजुर हामी म सँगै सँगै काम गरेको, हामी त खेलकुद समितिमा बसेर एकदम फाटो जानु।
तपाईँहरू त एकदम मिल्ने मान्छे होइन पहिला, के कुराले चाहिँ तपाईँहरूको फाटो आयो, के कुराले फाटो आयो?
जब उहाँले क्रिकेटको कुरै सुन्नु भएन, उहाँ नेपाल क्रिकेट सङ्घको मैले अध्यक्षदेखि लिएर हाम्रो चाहिँ क्यानमा चाहिँ क्यानको बोर्ड बैठकै भएको थियो त्यतिखेर होइन, उहाँ भ्रमण गराएँ, यो क्यानसँग समन्वय गरेर तपाईँहरूलाई के चाहिन्छ टेक्निकल होइन क्युरेटरदेखि लिएर सबै कुराहरू सहयोग गर्न तयार छ भन्दाखेरि उहाँहरू सधैँ त्यो पैसाको ध्यान बाहेक यो भएन। हामीले के भन्दाखेरि खेल्न योग्य मैदान निर्माण गरौँ पहिला होइन, यो स्ट्रक्चरहरू यो कन्स्ट्रक्सन यो देशमा होइन जहाँ चाहिँ सधैँ आर्थिक अभावहरू चाहिँ हुने गर्छ, बिस्तारै बिस्तारै बनाउन सकिन्छ, पहिला कम्तीमा एउटा चाहिँ सुरुको मैदान त बनाऊ भन्दाखेरि उहाँहरूले टेर्नु भएन। अब अहिले त्यसको दुःख पाइरहनु भएको छ होइन। अब त्यसपछि 2 वर्ष कता हराउनु भयो होइन। अब धेरै चाहिँ विदेश विदेशबाट पैसा उठाएर अब हिसाब किताब देखाउन सक्नु भएन। अब कुनै बेला चाहिँ अब भनौँ केपी ओलीको एकदम क्यारिकेचर गर्नुहुन्थ्यो होइन, अब नजिक पनि हुनुहुन्छ होला झापा सँगसँगै घर होइन कति चाहिँ। अनि शक्तिशाली व्यक्तिहरूको आड पायो भन्दैमा जे पनि गर्न मिल्छ नेपालमा, नियम कानुन मान्नु पर्दैन भन्ने चाहिँ एउटा इक्जाम्पलको उहाँ एउटा शिकार हुनुभएको छ होइन।
यो उहाँहरूले के काम त राम्रै गर्नु खोज्नु भएको हो नि खास होइन?
अनि पैसा पनि राम्रै लगानी भएको छ नि त तपाईँको त होइन, पैसा पनि देश विदेशबाट आएका पैसाहरू धनदानाञ्चल यज्ञ गरेर चितवनवासीले चाहिँ कतिले सहयोग गरेका पैसाहरू होइन।
सहयोग त धेरै आएको छ।
मैले भने नि आज तपाईँ मलाई होइन ल 20 करोड चाहिँ दिनुहुन्छ भने म एउटा चाहिँ आइसिसी लेभलको नेपालले चाहिँ एउटा गरेर जस्तै मूलपानीको चाहिँ माथिल्लो चाहिँ क्रिकेट ग्राउन्डमा के खर्च छ ल भन्नु त, त्यो त इन्टरनेसनल होइन वान डे स्ट्यान्डर्डको ग्राउन्ड बन्यो नि, के त्यसरी जानु पऱ्यो कि क्रिकेट ल के
बनाएको जस्तो यो 60 करोड बराबर 63 करोड खर्च भएको छ अहिले जुन प्रतिवेदन देखाएको छ नि त है, कति पर्सेन्ट जति काम भयो जस्तो लाग्छ यो पैसामा?
मलाई भन्दा पासाङजी कस्तो अलिकति होइन नमिठो लाग्ला सुन्नेहरूलाई होइन, यो चाहिँ एउटा भनाइ छ कि होइन मै पनि एमाले तै पनि एमाले भने जस्तै कि उहाँको चाहिँ त्यो रिपोर्ट बनाउने पनि होइन त्यही एउटा चाहिँ उहाँलाई कुनै नेताले चाहिँ गरिदिएको छ होइन, त्यही मान्छे।
कति पर्सेन्ट?
अनि इन्जिनियर जो हुनुहुन्छ त्यो पनि उहाँको त्यही सङ्गठनको मान्छे एकदम एकदम छ एकदम होइन होइन एकदम एकदम हाम्रो त्यो सुरज लामिछाने हुन्छ डाक्टर इन्जिनियर होइन, पहिला चाहिँ सोबीको सभापति हुनुभएको यो पुल्चोक क्याम्पसको, उहाँले रिपोर्ट बनाउनु भएको छ।
तपाईँको प्रुफ छ फेरि यो पछि फेरि तपाईँलाई फेरि आरोप लाग्ला है।
त्यसपछि त्यो प्रेस चौतारीको चाहिँ सुभाष पण्डितजी हुनुहुन्छ होइन, जो कृषि क्याम्पस रामपुरमा काम पनि गर्नुहुन्छ होइन, म प्राउडका साथ म एमाले भनेर हिँड्ने मान्छेहरू हो, रिपोर्ट गर्नुभएको छ। अब धुर्मुस सुन्तलीजीले पनि होइन उहाँहरूको त्यो सङ्गठन पनि त्यतातिर हो होइन, त्यो गर्नुभएको छ। यो अब यो प्रहसन यो हास्य चाहिँ गर्दा गर्दा उहाँहरूलाई एकदमै समस्या परिरहेको छ कि होइन।
60 करोडमा कतिसम्म कस्तो कस्तो खाले स्टेडियम बन्थ्यो?
अब सुन्नु न, अब 3 करोड बराबरको 3 करोड बराबरको चाहिँ त्यहाँ चाहिँ स्टोरमा सामानहरू छ, त्यस तपाईँ हेर्न जानुभयो भने होइन, तपाईँ चितवन आउनु होला, म तपाईँलाई लिएरै जान्छु। त्यहाँ चाहिँ एउटा फलामका केही रडहरू, अनि त्यसपछि केही एउटा ढुङ्गा बोक्ने चाहिँ होइन व्हिल ब्यारोहरू, अनि एक दुईवटा चाहिँ ग्रास कटरहरू। तपाईँ क्रिकेट ग्राउन्ड बनाउने ठाउँमा एउटा रोलर किन्नु भएको छैन उहाँले होइन। ल एउटा रोलर आज 35-40 लाखमा एउटा रोलर हाम्रो क्यानको यो चाहिँ थियो होइन टर्फहरू अनि त्यो पिच बनाउने रोलर एउटा छैन होइन, अनि कसरी यो 3 करोडको भन्नुहुन्छ होइन।
टर्फहरूको लागि पिचमा। यो ग्राउन्डहरू कस्तो छ त? स्ट्रक्चर यो हरियो जुन छ नि, जुन ग्रासहरू कस्तो छ, राम्रो छ
हजुर हजुर, होइन यो त उहाँले सानो एउटा जम्मा 4वटा पिच मात्रै हुने ग्राउन्ड बनाउने भयो क्या।
होइन? यो ग्रासहरू चाहिँ कस्तो यस्तै छ, राम्रो छ?
ग्रासहरू अब ठिक छ, यो ग्रासहरू त अब एउटा मैदान त तपाईँको होइन, यो क्रिकेट चितवनमा होइन एउटा तपाईँले एउटा धान खेतमा गएर सरर गरिदिनु भयो भने क्रिकेट ग्राउन्ड त म तपाईँलाई एक महिनामा ग्राउन्ड बनाएर देखाउन सक्छु कि।
टर्फहरू राम्रो छ?
मलाई 5 करोड दिनुहोस्, तपाईँलाई एक महिनामा मैले 5 करोड पनि धेरै भयो ल होइन।
त्यसो भए बाहिरको स्ट्रक्चरहरू चाहिँ राम्रो भएको छैन।
छैन केही पनि छैन, पिल्लर ठडिएको छ, 2 वर्ष बन्थ्यो मजाले हो।
ओके, 60 करोडमा बन्थ्यो। अहिले जुन 63 करोडको जुन आएको छ, कति पर्सेन्ट काम हुन्थ्यो अहिलेसम्म 63 करोडमा?
उहाँले विज्ञ
जस्तो यसो हेर्दाखेरि त 35% मात्र देखाएको छ होइन,
63 करोडमा त एनपिएल नै हुने टाइपको एउटा प्याराफिट सहितको चाहिँ ग्राउन्ड हुन्थ्यो। त्यो विज्ञ फ्लडलाई त फ्लड त्यो विज्ञहरूसहित उहाँले क्रिकेटको चाहिँ क्युरेटर जो पिच बनाउने हुन्छ, नेपाल क्रिकेटसँग चाहिँ कन्सल्ट गरेर काम गरेको भए होइन।
विथ फ्लड लाइट। फ्लड लाइट त होइन होला।
उहाँको मलाई यो सुरुको यो कन्सल्टेन्ट कम्पनी को हुन्छ, उहाँले अहिले त पछि त्यो डिपिआर पनि नदिकन जानुभयो होइन। अब यस्तो के पासाङजी, अब म मानौ अब एउटा क्रिकेटकोतिर भएँ होइन, अब म अरू कुनै फिल्डतिर होइन, अरू आफू नजानेको होइन, अब हाइड्रो पावर चाहिँ म बनाउन जान्छु भनेर अनि मैले चाहिँ त्यो पहाडको खोला देखेर ल त्यहाँ सुरुङ बना अनि त्यसपछि त्यता गर भनेर त्यो गर्न थालेँ भने होइन, मैले कुनै पनि विज्ञहरूको सल्लाह नलिकन मनाउ चाहिँ म एउटा जलविद्युत आयोजना भनेर म कुनै नेपालको पहाडमा गएँ भने मेरो पनि बिजोग हुन्छ हेर्नुहोस् होइन। मेरो लगानी डुब्नेदेखि लिएर मलाई विश्वास गर्ने मान्छेहरूले डुब्नेदेखि सबै भएको हुन्छ। अहिले उहाँलाई त्यस्तै भएको हो,
किन एउटा कलाकारले जब राज्यले नहेरेपछि कलाकारले इनिसिएट गर्नु नराम्रो थियो त?
अनि नराम्रो थिएन होइन, तर जुन तरिकाले उहाँले काम गर्नुपर्ने थियो नि, एउटा एकदम टेक्निकल विषय थियो क्या यो। अब अब उहाँले कुनै आइपिएल हेर्नुभयो होला चाहिँ त्यो गोलो चाहिँ होइन देख्नुभयो होला होइन, स्टेडियम त्यो लाइट आएको, त्यो अनुसार उहाँ चाहिँ बिचमा चाहिँ किल्ला ठोकेर सर उहाँले चाहिँ गोलो बनाइदिनु भयो।
ग्राउन्ड
जबकि क्रिकेट ग्राउन्ड गोलो होइन पनि हुँदैन, यो ओभल सेप्ड हुन्छ, ओभल सेप्ड हुन्छ।
अलिक ओभल हुन्छ, ओभल सेपको हुन्छ, ओभल सेपको हुन्छ।
त्यसपछि अलिकति सेफ्टी सेक्युरिटी गरेर त्यसपछि होइन अब चाहिँ माथि चाहिँ बारहरू गरेर त्यो खालको हुन्छ। अब त्यसपछि अब इक्विपमेन्ट्सहरू त्यस्तै हुन्छन् क्रिकेटका होइन।
हो हो हो,
अब मैले भनौँ न उहाँले 3 करोड बराबरको त्यो कबाडी सामानहरू जुन फलामको डन्डीहरू त्यो राखेर अब 3 करोड भन्दा उहाँले खोइ मैले एउटा रोलर त्यहाँ चाहिँ चाहियो भने त्यो गौतम बुद्ध रङ्गशालामा अघिल्लो पटक एकचोटि हाम्रो बागमती प्रदेशको चाहिँ सदस्य सचिव सूर्य भण्डारी हुनुहुन्थ्यो, उहाँले प्रदेश स्तरीय खेलकुद र राष्ट्रिय खेलकुदै गरिदिनु भयो होइन। अनि हेटौँडाबाट चाहिँ तपाईँको रोलर ट्रकमा हालेर अनि बल्ल त्यहाँ चाहिँ ल्याएर क्रिकेट चाहिँ म्याच गरिएको थियो कि।
ओके, ठिक छ।
खोइ त त्यो सामानहरू इक्विपमेन्टहरू।
अब यो इन्भेस्टिगेसन हुँदैछ दाइ, यसमा त म अझै धेरै कुरा गर्न पनि चाहन्न, तर उहाँको अहिले जति भिडियोजहरू आउट भइरहेछ, उहाँले भन्नुहुन्छ कि यदि मैले गल्ती गरेको छु भने जेल जानु रेडी छु म, होइन, धुर्मुस सुन्तली फाउन्डेसन यसको जिम्मा लिन्छ।
हजुर हजुर ओ अँ अँ हजुर हजुर अँ हो हो हो
अब जस्टिसको लागि उहाँ गुहार्दै हुनुहुन्छ, उहाँको फ्यामिलीलाई पनि एकदमै तनाव भएको छ अहिले।
हो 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 एकदम एकदम हो।
यो विषयमा के छ दाइ? तपाईँले त बारम्बार आवाज उठाइराख्नु भएको छ, उहाँहरूको अगेन्स्टमा हुनुहुन्छ।
आज एकदम एकदम प्रसङ्गजी जस्तो हाम्रो सभामुख हुनुहुन्थ्यो होइन कृष्णबहादुर महरा, उहाँ नै अहिले जेलमै हुनुहुन्छ, पूर्व मन्त्रीहरू जेलमा हुनुहुन्छ होइन।
हो हो।
अब त्यो कुनै गलत काम गरेको छ भने त मान्छे अब जेलमा त जेल नै त्यसको लागि बनाएको नि त, गलत काम नगर।
तर म गलत छुइनँ भन्दै हिँड्नुहुन्छ नि त उहाँ त, किनभने मैले त देशको लागि गरेको हो, अब गर्दा गर्दा प्रब्लम्स आयो, एकचोटि त माफी त हुनुपर्छ भनेर फेरि कति जमातले भनि पनि राखेको छ।
नेताहरूले नै देशको लागि गरेको भन्नुहुन्छ नि त, मलाई चाहिँ मिथ्या चाहिँ आरोप लगाइयो होइन चाहिँ भन्नुहुन्छ नि भन्न त। अब त्यहाँको अब चाहिँ छानबिन हुने होइन, जस्तै अब रवि लामिछानेजी पनि होइन अहिलेसम्म मैले खाएकै छैन भन्नुहुन्छ, अन्त जेलमै हुनुहुन्छ, अनुसन्धान त भइरहेको छ नि त। तर अब यस्तै हो कि यो कुनैले कसैले खोइ त मैले अहिलेसम्म खोइ होइन अब यो त्यो बोल्दा पनि त्यो यति अब गालीहरू खाइरहेको छु विभिन्न चाहिँ टाइम होइन चाहिँ प्रकारका। तर आज 2 वर्ष अगाडिदेखि यो त मैले त्यो भनौँ 78 सालबाटै यो भएन भन्दा भन्दा भन्दै आज उहाँहरूको चाहिँ अब यो 2 वर्ष कता हराउनु भयो। 2 वर्ष त उहाँहरूलाई यति कमेन्टहरू आउँथ्यो कि यो पैसा खायो यताउता भनेर त्यो पैसा सहयोग गर्नेहरूले नि कमेन्ट गरेर 2 वर्ष उहाँहरू चुपचाप हुनुहुन्थ्यो होइन। अब दिउँसो लाइभ आउने, बेलुका फेरि नाच्ने होइन, यो तरिकाले गर्दा उहाँहरूको लागि साँच्चै पनि हो। तर मानवीय आधारमा फेरि म होइन उहाँको स्वास्थ्य लाभको कामना गर्छु, एकदम राम्रो हुनुहोस्। तर खोइ विज्ञहरूको सल्लाह नलिकन जस्तै तपाईँ पुल बनाउनुहुन्छ अथवा तपाईँ हाइड्रो पावर बनाउनुहुन्छ भने दुर्घटना हुन्छ होइन। जस्तै चाहिँ हाम्रो चाहिँ भनौँ व्यापारीहरू पनि व्यापार गर्न जानुहुन्छ, घाटा पर्छ। यो समाजसेवामा को व्यापारमा यो चाहिँ अब घाटा पऱ्यो उहाँलाई होइन।
एउटा कुरा अनिल दाई, ठिक छ, अब गल्ती छ छैन त्यो हामीले भन्ने कुरा होइन, तर आर्ट उहाँले गर्नुभयो, त्यसलाई एप्रिसिएट गर्नुपर्छ होइन।
हो एकदम हो
त्यतिखेर क्रिकेटको माहौल भर्खर बढ्दै पनि थियो, तर अब यो ग्राउन्ड बन्न सकेन, त्यो अर्को पाटो छ।
हो एकदम।
एकचोटि माफी पाउनु पर्दैन उहाँहरूले? ठिक छ, अब गल्ती भए पनि ल मानवीय हिसाबले ठिक छ, माफ गरिदिउँ भन्ने।
त्यो त अब माफी त एकदमै मैले तपाईँलाई व्यक्तिगत रूपमा मेरो केही पनि छैन कि, तर नेपाल सरकारको नीति नियम होइन ऐन नियमहरू छ नि त, त्यो फलो नगरेर उहाँहरूले यो दुःख पाउनु भएको छ।
ठिक छ, अब भयो जे भयो।
ल भयो, ल माफी दियो होइन, माफी उहाँहरू त अब छोडेर हिँड्नु भयो नि त, ल हामीले सकेनौँ होइन भनेर छोडेर हिँड्नु भयो। अनि त्यो सम्झौतामै त्यही थियो कि पासाङ होइन, त्यो चाहिँ भरतपुर महानगरपालिका र धुर्मुस सुन्तली फाउन्डेसन बिच भएको सम्झौता कागजमै यदि आर्थिक अभाव भएमा अझै चाहिँ पैसाको स्रोत नजुटेमा त्यो चाहिँ मजाले उहाँले त्यो भरतपुर महानगरपालिकालाई ह्यान्डल गर्न सक्नुहुन्थ्यो।
भरतपुर महानगरपालिकालाई
तर उहाँले त्यो बिचमा चाहिँ उधारो लिएर सहकारीबाट ऋण लिएर होइन अब त्यो गर्नुभयो, कहाँ के गर्नुभयो कसैलाई देखाउनु भएन।
सहकारीबाट पैसा लिएको हो
उहाँलाई प्रदेश सरकारले टेन्डरमा जानुहोस् धुर्मुसजी होइन, हामी यो वर्ष 27 करोड गर्छौँ, अर्को वर्ष अर्को 27 करोड गर्छौँ होइन, 90 करोडको चाहिँ बोल कबल रकमहरू चाहिँ भएको थियो। उहाँको चाहिँ के थियो नि, सबै पैसा चाहिँ उहाँको फाउन्डेसनमा दिनुपर्ने, अनि त्यसपछि उहाँले जस्तो मन लाग्यो त्यस्तै गर्नुपर्ने, क्रिकेट सङ्घलाई पनि कन्सल्ट गर्नुपर्ने, कुनै विज्ञलाई कन्सल्ट। उहाँले क्रिकेट ग्राउन्ड बनाउँछु भनेर एउटा चाहिँ नेपाल क्रिकेट सङ्घ रिक्वेस्ट गरेर एकजना क्युरेटर, एउटा 70-75 वर्ष जसले त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान तयार गर्नुभएको थियो, कोमल पाण्डे बुवा, जो हाम्रो चाहिँ क्रिकेट क्षेत्रमा जसरी मदन कृष्ण र हरिवंश चाहिँ कला क्षेत्रमा सम्मानित छ नि, त्यस्तै गरी क्रिकेटमा एउटा सम्मानित व्यक्तित्वलाई समेत हामीले दिँदाखेरि उहाँलाई अपमानजनक ढङ्गले उहाँबाट निकालेर होइन पठाइदिनु भएको थियो उहाँहरूले होइन।
उहाँहरूले।
त्यो एउटा चाहिँ उहाँको पछि त्यो धुलोमा काम गरेको कारणले गर्दा उहाँको चाहिँ अपरेसन गर्नु परेको थियो आँखाको। यी कुराहरू त चाहिँ कसैले उहाँलाई त्यतिखेर के गर्नुभएको थियो उहाँले होइन। म त त्यहीसँगै थिएँ होइन, विभिन्न सामाजिक अभियन्ताहरूको लाम मान्छेको पैसा उठाउनुहोस् धुर्मुसी होइन, गर्नुहोस्, यसलाई यसरी गर्नु चाहिँ कसैको पनि सल्लाह नमान्ने, कसैको पनि नसुन्ने होइन।
मलाई चाहिँ केपी ओली चाहिँ भए पुग्ने भने जस्तै तरिकाले जुन तरिकाले उहाँले गर्नुभयो नि, यो आजको त्यो यो फल भोगिरहनु भएको छ। उहाँको यो पारिवारिक सो थियो कि यो होइन।
तर अहिले उहाँको स्वास्थ्य अलिक नाजुक छ यो कुरामा। अब I think जतिजनाले अहिले उहाँलाई आरोप लगाइराख्नु भएको छ उहाँहरूले पनि अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर, यो आरोप एकदमै आरोपै होइन कि, जस्तै हाम्रो सामाजिक सञ्जालमा विभिन्न साथीहरू हुन्छ,
होइन, प्रुफ त भएको छैन नि कि आरोप, अहिले त आरोपै भन्न मिल्यो नि।
उहाँलाई मलाई ऋणलाई मेरो पैसा दे भनेर उहाँ चाहिँ जानुभएको छ होइन। तर सरकारले चाहिँ उहाँलाई के भनिरहेको छ भने तपाईँको ऋण तिर्न पर्ने अथवा चाहिँ मान्छेहरू को को हो होइन, तिनीहरूलाई पनि एउटा चाहिँ सँगसँगै पत्रकार सम्मेलन गर्नुहोस्, सँगसँगै लिएर आउनुहोस् न त। जस्तै अब हामा स्टिलको यति करोड, हामा स्टिल त्यो 2 करोड होइन अझै 5 करोड चाहिँ तिर्न तयार छ, त्यो सहयोग गर्न तयार छ। त्यो रङ्गशाला बन्छ भने त्यो रङ्गशालाको लागि 5 करोड अझै हामा स्टिल सहयोग गर्न तयार छ होइन। जस्तै त्यहाँ विभिन्न सहयोग गरेका व्यक्तिहरू उनीहरूले अझै तयार चाहिँ सहयोग गर्न तयार छन् होइन। त्यो अनुसार चाहिँ जानु पऱ्यो कि। अब मैले त यो त 2084 सालको अब यदि त्यहाँ चाहिँ अब मलाई नै अब यो आइरहेको छ होइन, म त मेयरमा अब उठ्छु भनेको छु। यो इस्यु लिएर म आफै अब चाहिँ भरतपुर महानगरपालिकाको मेयरमा यो रङ्गशाला पनि बनाउँछु, यो समाधान पनि समस्या पनि समाधान गर्छु, किनकि यो यसमा म सुरुबाटै जोडिएको भएर त्यो एजेन्डा लिएर म जानेवाला छु र जाँदैछु। मैले होइन घोषणा पनि गरेको छु कि 2084 सालमा भरतपुर महानगरपालिकाको मेयर भएपछि उहाँको समस्या समाधान चाहिँ गर्नको लागि म चाहिँ कोसिस गर्नेछु होइन।
ओके,
अब यो चाहिँ यही हो, विज्ञहरूकोसँग आज चाहिँ उहाँहरूले जब सल्लाह लिनु भएन दुर्घटना त हुन्छ नि त।
ठिक छ दाइ, मैले भने नि पछि अब यसको ट्रुनेस बाहिर आइ नै हाल्छ होइन, इन्भेस्टिगेसन भइ नै राखेको छ, धेरै लामो समय पनि भइसक्यो, होप चाँडै आउँछ होला यसको रिजल्ट।
हो एकदम एकदम, हो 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 हो
तर अब के गर्ने, एउटा कलाकार जसले आँट्यो रङ्गशाला बनाउने आँट्नुभयो उहाँहरूले, ठिक छ फेल खानुभयो होला होइन, गल्ती उहाँहरूको पनि होला केही सेक्सनबाट, अब के गर्ने त उहाँहरूलाई, अब एउटा माफी त हुनुपर्छ जस्तो लाग्छ दाइ।
हो हो एकदम एकदम, हो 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 हो। उहाँलाई म खै अब के हो लाग्छ होइन अब।
अब स्थानीय सरकारले पनि हेर्न पर्यो, केन्द्र सरकारले पनि यसको जिम्मा लिइसकेको, सबैले लिइसकेको छ नि त, उहाँहरू अलिकति मुक्त बनाइदिने हो कि अब?
अनि त्यो मुक्त त उहाँ अब सुन्नु, जस्तै मैले भने मान्छेहरू जेल किन पर्छन्, अख्तियारमा चाहिँ किन पर्छन् होइन? जब तपाईँको नीति नियम ऐन अनुसार चाहिँ तपाईँले काम गर्नु भएन भने त्यो त जो पनि फस्छ क्या, जो कर्मचारीले सिग्नेचर गर्छ उही फस्नेवाला छ, उसलाई अख्तियारले तान्छ होइन। अब यो चाहिँ त्यही एउटा कस्तो खालको समस्या भयो भन्दाखेरि अब त्यहाँ अब अर्को सबै यति राम्रो होइन अब काम गरेको रेणु दाहाल हुन्छ मेयर है, उहाँ समेतलाई यो सबैकै त्यो रेणु दाहाल मात्र होइन त्यहाँ सबै दलहरूलाई समेत यो छ। उहाँले अब होइन अब त्यो चाहिँ जनताहरूले चाहिँ कमेन्ट गरेर हुन्छन् उहाँको होइन, त्यो हेरेर अब उहाँहरूलाई पनि एउटा चाहिँ अर्कै दबाब छ, तर नीति नियमअनुसार जाने भने छैन। ठ्याक्कै यो चाहिँ अब रवि लामिछानेको जस्तै भइरहेछ कि होइन।
त्यसो भए दाइ अब छोटकरीमा हामी आजको पडकास्टलाई एन्ड गरौँ। अब धेरैले त उहाँहरू फ्रड हो भनेर पनि भन्नुहुन्छ, प्रश्न चिन्ह छ, कतिले चाहिँ अब एटलिस्ट उहाँहरूले काम गर्नु खोज्या हो, केही न केही कुराहरूले गर्दा उहाँहरूलाई समस्या आयो, त्यही भएर एकचोटि माफी पनि दिनुपर्छ भन्ने कुरा छ।
हजुर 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 हो।
तपाईँ के के भन्नुहुन्छ यसमा?
होइन मैले माफी होइन त, मैले त मेरो तर्फबाट त माफी छ। उहाँहरूले त्यो काम सुरु गर्नु भएको थियो होइन, हामी सबैको एउटा आशा थियो, अब त्यो भएन। अब यो जस्तै रवि लामिछानेजीको नि होइन, अब आधा मान्छेले उहाँहरूले होइन गलत गर्नु भएन भन्छ, अब नियम कानुनले गर्दा अझसम्म उहाँ जेलमा हुनुहुन्छ, सस्पेन्डेड हुनुहुन्छ, उहाँहरूको नि अब त्यस्तै त्यस्तै हो। जस्तै यसबाट सानो एउटा इक्जाम्पल, जस्तै नेपाल हामीले चाहिँ ल रकेट होइन चाहिँ आज प्रक्षेपण गर्दैछौँ होइन, आज रकेट हान्दैछौँ होइन भनेर कसैले भन्यो होइन। अब त्यो रकेट भनेको त होइन नासामा अब कति करोडौँ अरबौँ गरेर हजारौँ वैज्ञानिकहरू चाहिँ गरेर कति गरेर तयार पाइन्छ। अब कसैले चाहिँ अब इन्डियाबाट ल्याएको रकेट बम चाहिँ अब होइन रकेट भनेर रकेटै हुन्छ नि, चुच्चो पनि हुन्छ, अब त्यो गरेर अब यो यस्तै यस्तै यो भएको छ कि यो कारण होइन। आज 1 अरब खर्च भइसक्यो, खोइ रङ्गशाला। मलाई त के, मलाई त रुनु मन लाग्छ, म त के भने म पनि साँच्चीकै होइन, म यो रङ्गशाला चाहिँ बन्यो भने मेरो चितवनको मेरो देशको एउटा कहाँ पुग्थ्यो होइन। म यो रङ्गशाला बनाउँदै गर्दा एनआइएस पटियालामा म कोचिङमा कोर्स गरिरहेको थिएँ। म त्यहाँ भएका सारा चाहिँ मेरो चाहिँ भारतीय साथीहरूलाई मैले चक्लेट बाँडेको थिएँ कि 200 भन्दा बढी प्रशिक्षकहरूलाई होइन। त्यो चाहिँ नेपालमा गौतम बुद्ध क्रिकेट रङ्गशाला बन्दैछ होइन। आज Buddha was born in Nepal भन्ने कुरामा चाहिँ अझै यो गौतम बुद्ध रङ्गशाला क्रिकेट ग्राउन्ड बनेको भए त संसारभरि प्रत्यक्ष प्रसारण गरेर होइन एउटा खेल गरेर त्यो भन्नै पर्थेन कि होइन, गौतम बुद्धको बारेमा त भन्नै पर्दैन। भने यस्तो चाहिँ प्रोजेक्ट थियो हेर्नुहोस् होइन, सारा लागेका थियौँ। उहाँले सुरुमा आर्थिक अभाव हुनुभयो भन्नुभयो, त्यसपछि फेरि सबै चितवनवासीहरू मिलेर यज्ञ गरेर हेर्नुहोस्, खेलको एउटा कुनै संसारमा काहीँ पनि नभएको होइन, आज जनताहरू प्रत्यक्ष रूपमा सहभागी भएर आफ्नो घरबाट होइन होइन, धान बेचेर, तपाईँ बच्चाहरूले आफ्नो चाहिँ खाजा कटाएर, कर्मचारीहरूले आफ्नो तलब कटाएर, उद्योग वाणिज्य सङ्घ, त्यहाँका सङ्घ संस्था कुनै पनि छैन कि यसलाई यो प्रोजेक्टलाई सहयोग नगरेको। यो पनि किन बनेन त यो प्रोजेक्टलाई भनौँ त? आज बनिरहन्थ्यो त्यो बजार क्षेत्रबाट चाहिँ 7 किलोमिटर चाहिँ काम गरिरहेको छ, बिचमा कहिले फिल्म खेल्न गइदिने, कहिले कता हराइदिने होइन। उहाँले त्यो यस्तो त्यो प्रहसनहरू अब गर्नुभयो, उहाँ कसैले भनेको नसुन्ने के। सबैभन्दा पहिला तपाईँको आज पहिला खेल्न योग्य मैदान चाहिएको थियो हामीलाई, तर उहाँ चाहिँ ठुलो ठुलो निर्माणतिरतर्फ जानुभयो कि। अनि त्यसपछि खोइ त तपाईँको त्यो त्यत्रो गर्ने कन्सल्ट्यान्ट भन्दाखेरि त्यो सामान्य अटोक्याड प्रविधिमा त्यो बनाएको एउटा चाहिँ डिजिटल त्यो मात्रै रहेछ होइन।
ठिक छ, आज जति आरोप तपाईँले लगाइराख्नु भएको छ, भोलिको दिनमा तपाईँलाई उहाँहरूले भनौँ न क्वेसन गर्नुभयो भने तपाईँले खण्डन गर्न सक्नुहुन्छ।
हजुर, म त त्यो खण्डन गरेको छु उहाँहरूलाई, मैले मात्रै होइन कि यो आरोप, यो जे भएको मैले त्यहाँ त्यो रिपोर्ट गरे हो होइन।
ओके,
जस्तो विदुरले चाहिँ महाभारतको युद्ध चाहिँ होइन हस्तिनापुरमा चाहिँ हुन्छ नि, अब दृष्टिविहीन होइन सम्राटलाई चाहिँ रिपोर्ट गरे जस्तै हो कि। आज म सारा सारा नेपाली जनतालाई के भएको कुरा के हो भनेर त्यो वास्तविकता मात्रै खोलिरहेको हो। किनकि म खेलकुद समितिको संयोजक भएर त्यहाँको चाहिँ होइन क्रिकेट सङ्घदेखि लिएर सबै काम गरेको व्यक्ति हो। मेयर रेणु दाहाल, पार्वती शाहलाई चाहिँ यो ग्राउन्ड हुनुपर्छ भनेर चाहिँ खेलाडीहरूसहित गएर ज्ञापन पत्र गरेर चाहिँ लिएर आउने मान्छे म हुँ होइन। अब मलाई नै अब दोस्त कसरी कसरी देख्नुहुन्छ, मलाई पनि पीडा छ। अब मलाई मेरो चाहिँ आँसु अब अहिलेसम्म आइरहेको छ, तर अहिलेसम्म स्टेडियम हराएको देश भयो कि। आज मलाई चाहिँ मेरो 90% काठमाडौँ होइन चाहिँ भ्रमण क्रिकेटले गर्दा हुन्छ कि होइन, क्रिकेटको लागि यहाँ आउने गर्छु होइन। चाहिँ मेरै घर अगाडि होइन चाहिँ गरेर त्यहीँ बसेर मेरो परिवारसँग सँगै बसेर क्रिकेटका खेलहरू हुँदाखेरि त्यहाँको म्यानेजमेन्टमा त्यो रङ्गशाला तयार भएको भए म कति खुसी हुन्थेँ। म मेरो अब मेरो पनि अब धेरै जोड गर्नु भने मेरो पनि आँसु आउन सक्छ कि त्यो स्टेडियम खोइ यत्रो, यो त ठुलो यो भ्रष्टाचार हो। हेर्नुहोस्, यसमा इन्भल्भ सबैजना छन्। तपाईँ अझै चितवनवासीको त्यहाँको स्थानीयवासीहरूको अझै कुरा सुन्नुहुन्छ भने यो ठुलो सेटिङ छ क्या यसको, यो भ्रष्टाचारको। हेर्नुहोस्, नहुन सक्छ हो।
त्यसो उहाँहरू मात्रै गल्ती होइन रहेछ नि त।
यो सरकारले एउटा उच्च स्तरीय छानबिन आयोग गठन गरेर यो भएको के हो, यसको वास्तविकता नेपाली जनतालाई ल्याउनु पर्यो र यस्तो अब कहिले पनि नहोस् होइन।
त्यही त, फ्रन्ट फेस,
कसैलाई चाहिँ उचाल्दैन, एकैछिनमा भगवान् बनाइदिने अनि एकैछिनमा चाहिँ राक्षस बनाइदिने, यो प्रवृत्ति होइन हाम्रो समाजको छ नि त।
फ्रन्ट फेस उहाँहरू हुनुभयो धुर्मुस सुन्तली, के त पछाडि पनि धेरै चलखेल भइरहेछ कि?
हजुर, हो, एकदम एकदम हो। उहाँले चाहिँ त्यो पैसाहरू चाहिँ विभिन्न ठाउँमा चाहिँ लगानी गर्नुभयो, जग्गा किन्नुभयो भनेर अब त्यहीँको चाहिँ व्यक्ति नजिकैहरूले चाहिँ भनिरहेको कुराहरू मात्रै सुनाइदिए मैले होइन तपाईँहरूको मिडिया मार्फत।
अहिले के छ अनिल दाई, अब कति पर्सेन्ट काम हुँदैछ अझै?
अरू उहाँ
अब हुँदैछ, रफ्तारमा काम हुँदैछ?
छैन छैन। अब पछिल्लो क्रममा चाहिँ फेरि यो चाहिँ दुईवटा नेताहरूको चाहिँ एउटा चाहिँ यो इगो पोइन्ट बन्यो कि यो केपी ओली र प्रचण्डको होइन।
कुन कुन नेता?
प्रचण्डको त्यहाँ अब छोरी हुनुहुन्छ रेणु दाहाल होइन। अब यो चाहिँ राष्ट्रिय गौरवको आयोजना थियो यो, हेर्नुहोस्।
हो नि, हो नि।
अब त्यसपछि बजेट रोकियो होइन, अहिले सोस्तरी काम हुँदैछ। अब अहिलेको चाहिँ यो कन्स्ट्रक्सन कम्पनी पनि अलिकति चाहिँ त्यहाँको चाहिँ जुन टेक्निकल कुराहरूमा चाहिँ नगरिकन ऊ पनि अब यो सिमेन्ट र चाहिँ त्यो निर्माणतर्फ लागिरहेको छ। उसलाई पनि चाहिँ होइन त्यो चाहिँ क्रिकेट ग्राउन्ड के हो, क्रिकेट ग्राउन्डको टेक्निकलिटी धेरै थाहा छैन होइन। पहिला मैदान बनाउनु पर्ने हो, पिच बनाउनु पर्ने हो, बिस्तारै चाहिँ होइन चाहिँ गराउनु पर्ने हो, कन्सल्टेन्टहरू क्युरेटरहरूलाई लगेर राख्नुपर्ने हो। त्यो कुरा उहाँहरूले अझै नगरिकन सुस्त गतिमा भइरहेको छ। र त्यसको अब चाहिँ धुर्मुचीहरूले छोडेको 4 वर्षसम्म चाहिँ त्यो होइन कङ्क्रिटहरू अब त्यो रडहरूमा कतिको खिया लागेको छ, त्यसको चाहिँ स्ट्रेन्थ के छ होइन, त्यसमा पनि अब के छ भित्र कुराहरू धेरै छन् होइन। र एउटा सानो सानो ग्राउन्ड बन्ने भयो कि यत्रो लगानी गरेर एउटा जम्मा 4वटा पिच भएको मात्रै ग्राउन्ड बन्ने भयो त्यहाँ।
ए,
त्यसको छुट्टै अब पाटो बाँकी नै छ होइन।
त्यसो भए यसो अहिले बुझ्दाखेरि काम एकदम सुस्त भइरहेछ भरतपुरको जुन स्टेडियम बन्दैछ यहाँ होइन?
हजुर, राजनीति भइरहेछ। आज म त्यो मेयरलाई म सबैलाई पनि आउनु गर्नुहोस् न त, चाँडै चाँडै गरेर चाहिँ यो कमसेकम निर्माण गरेर चाहिँ देखाइदिनुहोस्। अथवा प्रदेश सरकारले लगानी गरेको छ भने प्रदेश सरकारसँग पनि प्रफिट सेयरिङको कुराहरू अब गरेर होइन, बागमती प्रदेश सरकारले पनि लगानी गरेको छ। त्यो महानगर एक्लैले चाहिँ न यसलाई ह्यान्डल गर्न सक्छ। कहिलेसम्म यो प्रोपागन्डाको विषय बनाउनुहुन्छ होइन? यो क्रिकेट त त्यहाँ चाहिँ भनौँ न यो चाहिँ उहाँहरूले त यो बुझ्नै हुन्न कि बुझ्न पनि खोज्नुहुन्न। अनि त्यसपछि अनावश्यक राजनीति गर्ने होइन, अनावश्यक प्रोपागन्डा गर्ने, अनि धुर्मुसले चाहिँ एउटा चाहिँ निकाल्ने, त्यसपछि अर्को चाहिँ मेयर रेणु दाहाल चाहिँ अर्को कुराहरू भन्ने, यो भएर यो समाधान गर्नुहोस् न।
त्यसो भए गौतम बुद्ध इन्टरनेसनल स्टेडियम बन्न अब गाह्रो गाह्रो देखियो।
हामीलाई त के छ, हामीलाई त क्रिकेट ग्राउन्ड चाहियो। एकदमै अब गाह्रो देखियो त होइन। 1 अरब लगानी भइसक्यो, खोइ त होइन, त्यो बाहेक केही छैन। अलिअलि दुई चार चाहिँ प्याराफिटका चाहिँ होइन सिमेन्टका चाहिँ ढलानहरू बाहेक केही बनाएको छैन।
अब हाम्रो अर्को इलेक्सन कुर्नु पर्यो, इलेक्सन सकेपछि मात्र निर्णय आउने भयो।
एकदम एकदम हो
किन भन्दा अहिले तपाईँले भने जस्तै दुई ठुल्ठुला नेताहरूको टसलले अहिले ग्राउन्ड बनाएको छैन।
हो अब त्यही हो छैन एकदम।
अब मै अब यो उत्तर दिएछु मैले। म 84 सालमा भरतपुर महानगरपालिकाको मेयरमा यही एउटा इस्यु हुने चाहिँ म सुरुवातदेखि नै होइन यसको यो भ्रष्टाचार यो देशमा कस्तो हुँदो रहेछ, कसरी प्रयोग गरिँदो रहेछ मान्छेहरू होइन, नजिक काम पर्दा चाहिँ एकदमै चाहिँ हाई हाई, त्यसपछि कसरी एकै दिनमा चाहिँ भगवान् अनि एकैछिनमा राक्षस, यो प्रवृत्तिहरूको चाहिँ भण्डाफोर हुनुपर्छ। प्रवृत्तिहरू अब सकिनुपर्छ नेपालमा।
तपाईँ मेयर हुनुभयो भने भरतपुर महानगरपालिकाको धुर्मुस सुन्तली उहाँहरूलाई तपाईँले साथ दिनुहुन्छ?
हजुर, हो, म शक्ति सकेसम्म उहाँहरूको समस्याको समाधान गरेर जो चाहिँ भनौँ न तिर्न पर्ने छ उहाँहरूलाई कन्भिन्स गरेर त्यसलाई सहयोगमा परिणत गर्न सकिन्छ नि त। त्यो छन् होइन, किनभने त्यत्रो पैसा चाहिँ अहिलेसम्म नचाहिएको 5 वर्षसम्म उहाँहरूलाई भनेपछि केही न केही आर्थिक रूपमा समृद्ध व्यक्तिहरू हुनुहुन्छ होला, औद्योगिक घरानाका व्यक्तिहरू हुनुहुन्छ, रिक्वेस्ट गरौँ, एउटा सर्वदलीय एउटा सार्वजनिक सुनवाई गरौँ उहाँहरूलाई। ल ठिक छ चाहिँ सबैजनाले चाहिँ एउटा प्रत्यक्ष प्रसारण गरेर होइन, टेलिभिजनबाट सबैबाट प्रत्यक्ष प्रसारण गरेर एउटा सम्झौता गरेर जे जति भएको छ अब यो देशको लागि गऱ्यौँ होइन, सायद यो निजी क्षेत्रबाट होस् होइन, सार्वजनिक क्षेत्रबाट होस् भनेर चाहिँ समाधान गर्नु पनि सकिन्छ नि त।
एउटा कुरा म अझै पनि भन्छु, नेपालीहरूले अझै पनि सपोर्ट गर्छ कि यो स्टेडियमलाई, तर अब ट्रान्सपेरेन्सी हुन पर्यो, नभए चाहिँ हुनेवाला केही हुनेवाला छैन।
हजुर, ट्रान्सपरेन्सी हुनु पऱ्यो एकदम एकदम एकदम। हो, आज तपाईँ देख्नु भएको छ उहाँहरू एकचोटि त्यही यही एउटा क्लिप्सहरू देखाउनुहुन्छ, को कसले खिच्छ होइन, अनि त्योभन्दा उहाँहरू औपचारिक रूपमा केही अहिलेसम्म हुन्छ। अब आफ्नो फेसबुकबाट प्रत्यक्ष प्रसारण राखौँ न त ल, सरकारी संयन्त्रदेखि लिएर त्यहाँका चाहिँ निर्माण समितिहरूदेखि लिएर सबै राखेर एउटा प्रत्यक्ष प्रसारण सार्वजनिक बहस गरौँ होइन,
अब बोल्नु पर्यो होइन। अब त धुर्मुस सुन्तली फाउन्डेसनले विथ प्रुफ बोल्नुपर्छ जस्तो लाग्छ। ठिक छ, अहिले जति भिडियोजहरू आउट भइरहेको छ त्यो भिडियो हेर्दा डेफिनेटली मन छुन्छ।
एकदम एकदम। हो हो हो
हामी पनि चाहन्छौँ उहाँको हेल्थ स्ट्रङ होस् होइन,
हो यस हो यो संवेदनाको खेती गर्न छोडिदिउँ। उहाँहरूले आफ्नो इभन त्यो चाहिँ एउटा इलिगल तरिकाले एउटा सानो छोरीलाई समेत प्रयोग गराउनु भएको छ, त्यो एउटा त मानवीय रूपमा त्यो निन्दनीय पनि छ कि एकजना अबोध बालिका होइन, जसलाई चाहिँ सबै कुरा थाहा छैन।
तर उहाँको हेल्थलाई असर परेको छ त भन्नुभएको छ, बच्चाको हेल्थलाई।
एकदम अब त्यो चाहिँ एउटा भनौँ एउटा बर्थबाटै भएको असरलाई उहाँहरूले अब त्यो रङ्गशालातिर जोडिदिनु भएको छ। त्यो त निकृष्ट काम हो हेर्नुहोस् होइन। त्यो जस्तै त्यहाँ चाहिँ कति चितवनका चाहिँ बालबालिकाले आफ्नो खाजा पनि कटाएर सहयोग गरेका छन्, कतिले आफ्नो बर्थडे मनाउनु गरेर यो रङ्गशाला बन्छ भनेर सहयोग गरेका, त्यो सबै लिएर आउने, यो त सोच्नु न होइन। यो त अन्तर्राष्ट्रिय रूपमा पनि भनौँ कुनै चाहिँ भनौँ मातापिताले गर्न नहुने कामहरू उहाँले गराउनु भएको छ कि त्यो कुराहरू उहाँलाई कसैलाई थाहा नहुनु पनि सक्छ फेरि यो कुराहरू होइन। इमोसन सेन्टिमेन्टको चाहिँ संवेदनाहरू जस्तासुकै पनि चाहिँ होइन पब्लिकमा ल्याउन पाइँदैन हेर्नुहोस् होइन, त्यो राम्रो पनि हुँदैन, एउटा सभ्य नागरिकले पनि गर्ने कुरा पनि होइन, त्यो आग्रह गर्न चाहन्छु एकदम एकदम हो
अब हामी पनि चाहन्छौँ विथ प्रुफ, ठिकै छ। इमोसनल सेन्टिमेन्ट्स छ छैन त्यो पनि अब स्वयं उहाँलाई नै थाहा होला, तर विथ प्रुफ उहाँहरू अगाडि आउनुभयो भने I think उहाँहरूले न्याय पाउनुहुन्छ।
हो उहाँलाई एकदम हुन्छ। आज उहाँलाई एउटा संवेदनाको थोरै म जानकारी दिन चाहन्छु। लज्जा शरणम भन्ने एकजना एउटा फिल्म निर्माण गर्नुभएको थियो होइन, आफ्ताब आलमको बारेमा एउटा आफै क्यारेक्टर बनाएर उहाँको मृत्यु भइसक्यो होइन।
ओहो ओहो हो,
अब यहाँ चाहिँ काठमाडौँमा चाहिँ विभिन्न चाहिँ कुराहरू अब चाहिँ होइन मान्छे चाहिँ भनौँ इट्टा भट्टीमा चाहिँ जलाएको कुराहरू देखेर, तर उहाँको मृत्यु हुँदाखेरि त त्यो होइन त्यत्रो भवसागर होइन, त्यो सागर जाने त्यहाँको व्यक्तित्वहरू देखियो नि त होइन। त्यसको बारेमा उहाँको केस पनि परेको थियो, उहाँले त्यो पनि हार्नु भएको छ कि किनभने सेन्टिमेन्टहरूको चाहिँ त्यो एकदमै नक्कल गरेर अन्धाधुन गरेर त्यसको व्यापारीकरण गरेर अब यो देशमा चाहिँ धेरै होइन चिन्ता यो चाहिँ अब हामीले अब अर्कै ट्र्याकमा हामी जानुपर्ने छ कि आज यत्रो जेनजी युवाहरूको एउटा त्यही यो भ्रष्टाचार होइन को विरुद्ध र सुशासन हुनुपर्छ भनेर आज बलिदान गर्यो नि, यो त यही ह्याङओभर्सहरू हो कि यो बाँकी रहेको यही कुरा हो।
ओके
यो पनि एउटा इक्जाम्पल हो। आज यत्रो चाहिँ युवाहरूको बलिदान भएको छ नि, यी यस्तै यस्तै घटनाहरू चाहिँ अब नहोस् यो देशमा होइन अब भनेर सबैजना मिलेर अगाडि बढौँ।
ओके ओके।
उहाँको स्वास्थ्य लाभको कामना गर्दछु म।